गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्।
केपी शर्मा ओलीलाई कसैले प्रश्न गर्नुहुन्छ र यो देशमा भने होइन, त्यही भन्न खोज्या त होला नि।
स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
पत्रकारहरूले प्रश्न सोधेकै आधारमा पत्रकारलाई प्रवेश पास रोक लगाएर सूचनाको सम्प्रेषण गर्ने कुरालाई अवरोध पैदा गर्नु सरकारको निरङ्कुश शैली हो, तरिका हो।
मञ्चमा केही युवाहरूले विरोध गरे, उनीहरूलाई साइबर क्राइम लगाइयो, जेलमा राखिएको छ। केही दिन अगाडि अब प्रधानमन्त्रीज्यूकै नाममा रहेको खेलकुद प्रतियोगितामा विरोध गरियो भनेर उहाँकै पार्टीका कार्यकर्ताहरूले कुटपिट गरे।
चुनावको बेलामा घर दैलो गर्दा मात्र माया गर्ने जनतालाई, अरू बेला चाहिँ पिट्दै हिँड्ने। उहाँको राज्य, उहाँको प्रहरी, उहाँको कानुनको उपस्थितिमा दुईजना दर्शकलाई पिट्छ। गरौँ नि त बहस, सक्नुहुन्छ तपाईँ? तार्किक रूपमा तपाईँलाई हामी प्रमाणित गरिदिन्छौँ कि तपाईँ हिटलर हुँदैछ। अनि कार्यकर्ताले पिट्न थाल्ने हो? होइन नि, त्यो गलत हो। भनेपछि उहाँको दल हिटलर हुँदैछ भन्ने त्यो जवाफ हो मेरो। नेपाली काङ्ग्रेसले यो केपी शर्मा ओलीको हिटलर शैलीप्रति जुन प्रश्न उठिराखेको छ त्यसमा उहाँहरूको पनि समर्थन छ। तर लोकतन्त्रको ठेकेदार तपाईँहरू भने त गर्नुहोस् न त ठेकेदारी, होइन? तपाईँहरू पार्टीको झन्डामा र ब्यानरमा मात्र लेख्नलाई लोकतन्त्र र समाजवाद लेख्ने? अस्ति उहाँको विद्यार्थी सङ्गठनकोले प्रहरीलाई पिट्यो जाँड खाएर, होइन? त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कतै कुनै चिन्ता सरोकार कुनै अभिव्यक्ति आएको छैन। पिट्यो ठिकै छ, हामी बलियो छौँ पिट्छौँ भने जस्तो मात्र भयो। अब प्रश्न सोध्ने पत्रकार साथीहरूको उहाँहरूले उहाँहरूको आइडी खोज्नुभयो, पर्मिसन खोज्नुभयो, अनि हामीले तपाईँ हिटलर बन्दै गएको हो भनेर सोधेपछि हाम्रो ब्याच खोज्नुहुन्छ कि, त्यसको लागि पनि तयार भएर बसौँ है। तपाईँको जुन किसिमको राजनीतिक व्यवहार छ, तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि। त बोल यति मात्र भनेर कविता सुनाउने नेताहरूलाई प्रश्न सोध्नुहोस् कि त्यो बेला तपाईँहरू त विरोध गर्नुहुन्थ्यो, अहिले सत्ता पक्षमा हुनुहुन्छ, यो सबै व्यवहारहरू स्वीकार्य हो तपाईँहरूको लागि भनेर प्रश्न सोध्नुहोस्।
म छानबिन हुन्छ त्यो घटनाको विषयमा अलिकति, जसरी न्यायको लागि यो देशमा ज्यान दिनुपर्ने
अनुसन्धान भइरहेको छ, त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ। ल,
पीडित परिवारलाई चाहिँ न्यायको सट्टा अन्याय हुँदैछ, धम्की आइरहेको अवस्थाहरू छ, प्रहरीको भूमिका राम्रो भएन लगायतका विषयहरू प्रचण्डजी स्वयं त्यहाँ पुग्नु भएको छ, तपाईँ पनि पुग्नु भएको थियो, के हेर्नुभयो घटना?
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ। धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साना दर्जाको पीडा, जुन साना दर्जाका प्रहरीहरूको पीडा हुन्छ, त्यो जस्ताको त्यस्तै यथावतै हुन्छ। कन्टेनरमा बस्या हुन्छन् प्रहरीहरू समयमा।
साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो। आधारभूत प्रहरी भन्नुपर्छ, किनभने उहाँहरूकै आधारमा प्रहरीको सङ्गठन उभिएको छ। त्यसो भएको हुनाले जस्तो सिपाहीहरू हुनुहुन्छ, हलदार सहायक हलदार हुनुहुन्छ, उहाँहरूलाई त अत्यन्त ज्यादा सुविधा हुने गरेर विधेयक प्रस्तुत भएको छ। धन्यवाद।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि?
माननीयज्यू, आज मात्रै फेरि संसद सचिवालयले दुईजना पत्रकारले संसदको गेटमा अमर्यादित प्रश्न प्रधानमन्त्रीलाई गर्यो भनेर कारबाही गरेछन्, निलम्बन गरेछन्। यो विषयमा हजुरको धारणा के हो बताइदिनुहोस् त।
यो संसद सचिवालयले र प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री स्वयं, उहाँको दल, उहाँको प्रमुख सचेतक सबैले नबुझेको कुरा चाहिँ के हो भने, कसै पत्रकारले प्रश्न सोध्नुभयो, अपशब्द प्रयोग गरे होइन क्यारे, होइन? एउटा आशंका, तपाईँको जुन किसिमको राजनीतिक व्यवहार छ, तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि, होइन, तर म चाहिँ हिटलर नै हो भनेर प्रमाणित गर्नलाई अर्को कदमतिर जानुभयो। अब जग्गा एउटा व्यापारीको जग्गा नलिनुहोस् है, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै गर्दाखेरि एकजनालाई पार्टी निष्कासन, दुईजनालाई केही दिनको लागि कारवाही गर्ने, यो विभिन्न त देखाइराखेकै छ होइन। एउटा अर्को कुनै नेताको पछि लाग्यो कार्यकर्ता भनेर सयौँलाई कारवाही गरिदिने, उहाँले आफ्नो प्रवृत्ति देखाइराख्नु भएकै छ, तर उहाँलाई प्रश्न सोध्न पाइँदैन भन्ने हो। यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल पाँचवटा मध्ये फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता पहिलो आधारभूत सिद्धान्त हो। यो सोध्न पाइन्छ र प्रश्न जब मर्न थाल्छ तब विचार मर्न थाल्छ, विचार मर्न थाल्यो भने समाज चाहिँ मासुको डल्लो मात्र हुन्छ। त्यसैले गर्दाखेरि उहाँले त्यो समाज चाहिँ एउटा मासुको थुप्रो मात्र भइदियोस्, त्यहाँ विचार नहोस्, त्यहाँ कुनै दृष्टिकोण नआओस्, त्यहाँ कुनै प्रश्न नसोधियोस् भन्ने त्यस्तो विचार राख्ने नेता हुनुहुन्छ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ अब उहाँ हाम्रो माननीय शिशिर खनालले पनि आज सदनमा सोध्नुभयो कि के तपाईँ हिटलर हुँदै गरेको हो भनेर होइन। अनि हामी बिहान तयारी बैठकमा यो कसले के बोल्दै हुनुहुन्छ भनेर तयारी गर्दै गर्दा एकअर्कालाई सुनाउँदै गर्दा हामी यो कुरा सोध्दै थियौँ कि अब प्रश्न सोध्ने पत्रकार साथीहरूको उहाँहरूले उहाँहरूको आइडी खोज्नुभयो, पर्मिसन खोज्नुभयो, अनि हामीले तपाईँ हिटलर बन्दै गएको हो भनेर सोधेपछि हाम्रो ब्याच खोज्नुहुन्छ कि त्यसको लागि पनि तयार भएर बसौँ है भनेर दुई तिहाईप्रति हाम्रो कटाक्ष त्यो छ।
हजुर माननीयज्यू, अब तपाईँ आफै पनि पत्रकारिता अध्ययन गरेको मान्छे, पत्रकारिता बुझेको मान्छे, पत्रकारिताको आचार संहिता उल्लङ्घन भएको हो त? पत्रकारले तपाईँ हिटलर हुन खोज्नु भएको हो प्रधानमन्त्रीज्यू भनेर राष्ट्रले सम्मान नै गरेर सोधेको छ प्रश्न, यसमा के भएको अलिकति हजुर पनि त्यो विश्लेषण।
अनि त्यही त मैले अघि अलिअलि त्यसलाई छोएँ पनि, जस्तै तपाईँ के हिटलर हुँदै गरेको हो भनेर भन्दै गर्दाखेरि होइन भनेर उहाँले भन्न सक्नुहुन्थ्यो। अनि त्यसमा पत्रकारले उहाँको पार्टीभित्र र त्यसपछि हामीले रङ्गशालामा पनि देख्यौँ नि, उहाँकै अगाडि उहाँको राज्य, उहाँको प्रहरी, उहाँको कानुनको उपस्थितिमा दुईजना दर्शकलाई पिट्छ। कसैले कतैतिर अपशब्द बोल्छ भने यो देश कानुन संविधानले त अभद्र व्यवहार गर्नेलाई के कानुनी कारवाही गर्ने भनेर त एकदम स्पष्ट लेखेको छ नि। कार्यकर्ताले पिट्न थाल्ने हो होइन नि, त्यो गलत हो भनेपछि उहाँको दल हिटलर हुँदैछ भन्ने त्यो जवाफ हो मेरो होइन। त्यसपछि अर्कोतिर हामीले हेऱ्यौँ, अस्ति उहाँको विद्यार्थी सङ्गठनकोले प्रहरीलाई पिट्यो जाँड खाएर होइन। त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कतै कुनै चिन्ता सरोकार कुनै अभिव्यक्ति आएको छैन। पिट्यो ठिकै छ, हामी बलियो छौँ पिट्छौँ भने जस्तो मात्र भयो। त्यसमा पनि हामी तपाईँको पार्टी हिटलर हुँदैछ भनेर यसरी हामी ल गरौँ नि त बहस, सक्नुहुन्छ तपाईँ तार्किक रूपमा तपाईँलाई हामी प्रमाणित गरिदिन्छौँ कि तपाईँ हिटलर हुँदैछ, तपाईँले त्यो प्रवृत्ति जारी राखिरहनु भएको छ, तपाईँ त्यो अभ्यास गरिरहनु भएको छ भनेर। अनि मलाई होइन, मलाई आशंका गर्यो भनेर भन्दै गर्दा भोलि गएर कसैले एमालेको कोही नेतालाई तपाईँ मोटाउँदै हुनुहुन्छ, अलि वजन बढ्दै हो भनेर पिट्न थाल्ला होइन, तपाईँको कपाल झर्दै हो भन्दाखेरि पिट्न थाल्ला होइन, कालो तपाईँ त यो घाममा अलिअलि स्किन पोल्यो तपाईँको भन्दाखेरि पिट्न थाल्ला। यो त यस्तो हुन थाल्यो नि। अनि राजनीति गर्दै गर्दा चुनावको बेलामा घर दैलो गर्दा मात्र माया गर्ने जनतालाई, अरू बेला चाहिँ पिट्दै हिँड्ने होइन, यो पाउँदै पाउँदैन, यो गलत हो, यो हुँदै हुँदैन। त्यसैले गर्दा यो भाव, यो सबै कुरा बुझेर मैले पनि पत्रकारिताको अभ्यास गरेको छु लगभग 5-6 वर्ष, र म यो बुझ्छु हामीले प्रश्न उठाउन पाउँछ, प्रश्न उठाउनु पर्छ, पाउँछ मात्र होइन, प्रश्न उठाउनै पर्छ हामीले।
अब त मुख थुनिने अवस्था आयो नि त माननीयज्यू, के गर्ने, कसरी प्रश्न गर्ने?
होइन कहाँ एक दुईजनालाई यो गर्दै गर्दाखेरि अब सबैजनाले, तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँ सदनमा हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, आज हामीहरू पनि आएर बोलिराखेको छौँ। हाम्रै 3जना सांसदले आज भित्र उहाँहरूको पालोमा बोल्नु भएको छ होइन, प्रमाणित गरेर बोल्नु भएको छ कि तपाईँको व्यवहारले चाहिँ तपाईँ हिटलर हुँदै गरेको हो भन्ने प्रश्न जायज देखाउँछ है भनेर भन्दै गर्दाखेरि अब तपाईँहरूले प्रश्न सोध्नुपर्ने पहिला विगतमा प्रतिपक्षमा हुँदै गर्दाखेरि केपी शर्मा ओलीको यस्तो यस्तो व्यवहारमा होइन त बोल यति मात्र भनेर कविता सुनाउने नेताहरूलाई प्रश्न सोध्नुहोस् कि त्यो बेला तपाईँहरू त विरोध गर्नुहुन्थ्यो, अहिले सत्ता पक्षमा हुनुहुन्छ, यो सबै व्यवहारहरू स्वीकार्य हो तपाईँहरूको लागि भनेर प्रश्न सोध्नुहोस्। यो प्रश्न जायज छ। अब त्यो बेलामा भनेपछि उहाँहरूले भन्नु पर्यो त्यो प्रधानमन्त्रीलाई, कृपया लोकतन्त्रमा तपाईँले तपाईँको दलले यस्तो यस्तो व्यवहार गर्न पाउँदैन, अन्यथा हामीले गठबन्धनमा विचार गर्नुपर्छ, यो राम्रो व्यवहार होइन भनेर उहाँहरूले सचेत गराउनु पर्यो। अन्यथा हामी के बुझ्न बाध्य हुनेछौँ भने नेपाली काङ्ग्रेसले यो केपी शर्मा ओलीको हिटलर शैलीप्रति जुन प्रश्न उठिराखेको छ त्यसमा उहाँहरूको पनि समर्थन छ कि होइन, जे भए पनि बालाई स्वीकारौँ, बाको नेतृत्व स्वीकारौँ भनेर उहाँहरूले सहमति जनाइरहनु भएको छ भने मानिनेछ। अन्यथा उहाँहरूले प्रश्न उठाउनु पर्यो, यो किन भइरहेछ? स्टेडियममा तपाईँको कार्यकर्ताले किन दर्शकलाई कुट्छ? तपाईँको विद्यार्थी सङ्गठनले किन प्रहरीलाई कुट्छ? तपाईँलाई प्रश्न सोधेकै आधारमा किन कारवाही हुन्छ? कसैको किन अनुमति प्रश्न पत्र खोसिन्छ? यो कुराहरू उठाउनु पर्यो उहाँहरूले। डेमोक्रेसीको ठेकेदार चाहिँ हामी हौँ, यिनीहरू त भर्खर आएको विभिन्न पृष्ठभूमिबाट आयो भनेर हामीमाथि प्रश्न उठाउने। तर लोकतन्त्रको ठेकेदार तपाईँहरू भने त गर्नुहोस् न त ठेकेदारी, होइन? तपाईँहरू पार्टीको झन्डामा र ब्यानरमा मात्र लेख्नलाई लोकतन्त्र र समाजवाद लेख्ने, अनि पत्रकारलाई लखट्दै गर्दा पनि चुप लाग्ने, दर्शकलाई कुट्दै गर्दाखेरि पनि चुप लाग्ने, प्रहरीलाई पिट्दै गर्दाखेरि पनि चुप लाग्ने, सबै ठाउँमा मौन भएर तपाईँ सत्तालाई मात्र प्यारो माया गरेर बस्ने, अनि ब्यानरमा र झन्डामा चाहिँ लोकतन्त्र र समाजवाद लेख्ने भनेपछि प्रश्न उहाँहरूलाई हो। अब जसले यो सत्ता साझेदारीमा यो शैलीप्रति समर्थन गरेर मौन सहमति जनाइरहनु भएको छ, प्रश्न उहाँहरूलाई हो। कृपया मेरो तपाईँहरूलाई अनुरोध, यही भर्याङ र यही गेटबाट ओहोरदोहोर गर्नुहुन्छ, रोकेर उहाँहरूलाई प्रश्न सोध्नुहोस् कि तपाईँहरूले लोकतन्त्र र समाजवाद भनेको यही हो, किन तपाईँहरू चुप लाग्नुहुन्छ जब दर्शक पनि कुटिन्छ, जब प्रहरी पनि लखटिन्छ, जब पत्रकारको पनि पत्र आइडेन्टिटी कार्ड खोसिन्छ, त्यो बेलामा तपाईँहरू के प्रश्न सोध्नै नपाउने हो? प्रश्न सोध्नै नपाउने लोकतन्त्र कस्तो लोकतन्त्र र कस्तो ठेकेदार तपाईँहरू त्यो लोकतन्त्रको भनेर उहाँहरूलाई प्रश्न सोध्नुहोस्। धन्यवाद।
कसरी प्रतिपक्षले कसरी लिएको छ, रासोपाले कसरी लिएको छ?
यो सरकारलाई प्रश्न गर्नै हुँदैन।
हजुर
यो सरकारलाई यदि नागरिकले प्रश्न गर्यो भने लगेर थुनिदिन्छ। यो सरकारलाई रङ्गशालामा जस्तै जय जयकार गर्नुपर्छ। यो सरकारलाई अलिकति मुर्दाबाद भन्यो कसैले भने आफ्ना कार्यकर्ता लगाएर कुटाइन्छ। मैले आज सदनमा सुन्ने समयमा पनि यो विषय, यो पत्रकारको पास, यहाँभित्रको परिसरभित्रको पास जो खोसिएको छ, संसद सचिवालयलाई प्रभावमा पारेर दबावमा राखेर, संसद सचिवालय मार्फत हो नि त, सरकारले सत्ता पक्षको मध्येमा पनि एमाले उहाँहरूलाई त उहाँको प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले प्रश्न गर्नुहुन्छ र यो देशमा भने होइन, त्यही भन्न खोजिया त होला नि।
हजुर, कसले दबाबमा राख्यो, सत्ता पक्षले कि? हजुर,
अनि अर्को चिज, ल के अरे प्रश्न के अरे तानाशाह भन्या भएर अनि पास खोसिया हो नि होइन र?
हो हो,
आज हाम्रो मान्य शिशिर दाईले तपाईँ तानाशाह बन्न खोज्दै हो भनेर प्रश्न गर्नुभएको छ त, यो ब्याज निकाल्न सकिन्छ?
हजुर,
अनि पत्रकारहरूमाथि जुन किसिमको धरपकड सरकारले गरेको छ, म यसको निन्दा गर्न चाहन्छु, यसको भर्त्सना गर्न चाहन्छु।
हस्, thank you.
आधारित बिमा प्रणाली विकास गरौँ, हैन? राज्य एक्लैले सक्दैन भने नागरिकको योगदान पुग्ने गरी बिमा प्रणाली विकास गरौँ। तलब खानेले तलबको थोरै अंश बिमालाई दिने, कर तिर्नेले करको थोरै अंश बिमालाई दिने, अनि कर नतिर्ने तलब पनि नखानेले प्रिमियम मार्फत बिमामा योगदान पुर्याउने। यो तिनटै गर्न नसक्ने नागरिकलाई छनौट पत्ता लगाएर को हो यो गर्न नसक्ने उनीहरूको सही छनौट गरेर उनीहरूलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने, बिमा कोष 2 खरबको बनाउने। कोष 2 खरबको कसरी बन्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गबाट भनेका छौँ। नागरिकले अत्यधिक प्रयोग गर्ने SIM card, gas, petrol, diesel, बिजुलीको शुल्क, मालपोतको शुल्क, यसमा 0.5% त्यो शुल्कको चाहिँ अंश बिमा कोषलाई दिने, हैन? कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतको आधा पैसा बिमा कोषलाई दिने, स्वास्थ्य कर कोषको पैसा चाहिँ बिमा कोषलाई दिने। यो लगायत चाहिँ बिमा कोषमा चाहिँ आम्दानी नियमित गराउनका निम्ति अरू के के काम गर्न सकिन्छ त्यो सबै काम गरेर बिमाको कोष 2 खरबको बनाउने, जटिल रोगहरूलाई 5 लाख दिने व्यवस्था गर्ने र यसको चाहिँ यो फेक क्लेमको जुन खालको स्थिति छ त्यसलाई अन्त्य गर्ने, त्यसपछि को पेमेन्ट 10% भन्दा माथि नलाने। त्यसपछि अहिले कस्तो छ भने 1 लाखको बिमा अहिले भइरहेको छ, नागरिकले के सम्झेको छ भने त्यो 1 लाख मेरो हो, त्यसलाई जसरी पनि सक्नुपर्छ, त्यो 1 लाख नागरिकको हो, राज्यको हो, त्यसलाई सक्नुपर्छ भनेर लाग्नु हुँदैन, आवश्यकता अनुसार मात्रै खर्च गर्नुपर्छ। त्यसको लागि हामीले के गर्दैछौँ भने 5 लाखको बिमा गरियो भने 5 लाख खर्च नभएको वर्ष त्यो 5 लाखबाट अर्को वर्ष नवीकरण गर्दा 2 लाख 5 लाखमा थपिने। दोस्रो वर्ष पनि खर्च भएन भने पहिलो वर्ष 2,50,000 थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने 2 लाख थपिने, तेस्रो वर्ष पनि खर्च भएन भने 1 लाख थपिने, 1,50,000 थपिने, चौथो वर्ष खर्च भएन भने 1 लाख थपिने, पाँचौँ वर्ष पनि खर्च भएन भने 50,000 थपिने। यसले कुल 10,000 सम्मको बिमा सुविधा प्राप्त गर्ने व्यवस्था सहितको प्रस्ताव हामीले गरेका छौँ।
मन्त्रीज्यू, जसरी यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, अहिलेको मन्त्रीमण्डलमा यदि कुनै थोरै जनतामा आशा लाग्दो मन्त्री कोही छन् भने एकजना तपाईँ पनि पर्नुहुन्छ। तर अन्यलता कहाँ छ भने जुन काम स्वास्थ्य मन्त्रीले गर्नुपर्ने त्यो चाहिँ मध्य प्रदेशका मुख्यमन्त्रीले गरेर हिँड्नु भएको छ, समय समयमा अस्पतालहरूको निरीक्षण गर्नुभएको छ, छड्के गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो तपाईँले गलत भन्नुभयो। स्वास्थ्य मन्त्रीले गर्ने काम पनि हामी गरिराखेका छौँ, मुख्यमन्त्रीज्यूले गर्ने काम पनि उहाँले गरिरहनु भएको छ।
माननीय मन्त्रीज्यू, एउटा प्रश्न
उहाँले चाहिँ अनुगमन गर्नुभएका अस्पतालहरू 300 बेड्सभन्दा तलका हुन्, त्यो प्रदेशमै पर्छ। त्यसैले हामीले नै चाहिँ स्वास्थ्य मन्त्रालयले नै त्यसमा गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन अन्तर्गत
तर जनताको वाहवाही छ नि त, मन्त्रीले यस्तो काम गर्नुपर्छ भनेर।
होइन बुवाई छ, उहाँले राम्रो गर्नुभएको छ, त्यसको अर्थ यो होइन कि चाहिँ तपाईँले गर्नुभएको छैन।
होइन, त्यो भन्न खोजेन, तपाईँ पनि गर्नुहुन्छ कि?
होइन,
सुन्नुहोस् है,
कुरा के हो भने यो स्वास्थ्य क्षेत्रमा अनुगमनको आवश्यकता छ।
किनभने स्वास्थ्य क्षेत्रमा सिन्डिकेट हुन्छ नि त।
नीति बनेको छ, सुन्नु, नीति बनेको छ, कार्यान्वयन गर्नका निम्ति व्यवस्थित ढङ्गले अनुगमन गर्न जरुरी छ।
मन्त्री, यो दुई तिहाईको
अनुगमनको पक्षमा चाहिँ मध्य प्रदेशमा अहिले पछि यो केही कामहरू राम्रो भइरहेको छ।
सरकारको महत्त्वपूर्ण काम भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप गर्ने हो, निरङ्कुश बन्ने हो भन्ने खालको आरोप त लाग्थ्यो, तर त्यही आरोपलाई पुष्टि गर्ने गरिकन चाहिँ दुईजना संसदीय पत्रकारलाई निलम्बन, एक महिनाको लागि निलम्बन गरेको छ। यो के अब काङ्ग्रेसले
कङ्ग्रेस त यस्तो कुरामा विश्वास गर्दैन।
होइन, मतलब वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
के हेरेर बसिरहेको छ मन्त्रीज्यू भन्नुहोस् त?
यो सरकारले वाक स्वतन्त्रतालाई चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतालाई पूर्ण रूपमा अक्षुण्ण राख्नका निम्ति काम गर्छ। कुनै पनि नीति नियम व्यवहारबाट वाक स्वतन्त्रता खोज्ने, नागरिकको स्वतन्त्रता खोज्ने काम हुँदैन।
यो निलम्बन गरिएको कुरा चाहिँ त्यसमा
निलम्बन गरिएको छ नि।
मतलब
के यो खेला चाहिँ हो त मान्यज्यू?
यो विषयमा म पूर्ण जानकार छैन। यसको बारेमा जानकारी लिएर चाहिँ यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने
काङ्ग्रेस पनि निरङ्कुशताको पिछलोको बन्यो भने ओली प्रवृत्तिको पिछलोको बनेको हो।
सरकारको उद्देश्य छ। होइन, काङ्ग्रेस स्वतन्त्रताका निम्ति मात्रै, स्वतन्त्रताका निम्ति जन्मिएको पार्टी हो।
ओलीको निरङ्कुशताको
नेपाली समाजमा स्वतन्त्रतालाई प्रत्याभूति गर्ने काममा काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन र सरकारले पनि गर्दैन।
हस्।
सरकारले पत्रकारहरू जो प्रश्न गर्ने पत्रकारहरूलाई नै निलम्बन गर्ने, संसदको कार्ड नै खोज्ने प्रवृत्ति देखाउन थालेको छ होइन? तपाईँहरू आखिर कति कमजोर भएको भन्नुहोस् त? अब तपाईँहरूले त प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, नागरिक मानवाधिकारको पक्षमा आवाज उठाउनै नसक्ने हुनुभयो होइन?
कमजोर छैन, हामीले विरोध गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको पक्षमा छौँ। पत्रकारहरूले प्रश्न सोधेकै आधारमा पत्रकारलाई प्रवेश पास रोक लगाएर सूचनाको सम्प्रेषण गर्ने कुरालाई अवरोध पैदा गर्नु सरकारको निरङ्कुश शैली हो, तरिका हो।
हजुर,
यो तरिकाको हामी सशक्त प्रतिवाद गर्छौँ। सदनमा नै कुरा आज पनि उठेको छ र यो खास गरी सूचनासित सम्बन्धित जुन प्रकारको विधेयक सरकारले प्रस्तुत गरेको छ त्यो विधेयकले पनि सङ्केत गरेको थियो विरोध गर्ने, असहमति राख्ने, आलोचना गर्ने, अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्ने कुराहरूलाई यो वा त्यो रूपमा सरकारले बलात् चाहिँ रोक्ने कुनियत चाहिँ राखेको कुरा विधेयक पेश गर्दाखेरि पनि त्यहाँ उल्लेख भएको विषयले प्रश्न गर्छ र पत्रकारलाई जुन निलम्बन गरियो, भित्र प्रवेश गर्न रोक लगाउने जुन काम गरियो त्यो पनि चाहिँ दुर्नियतपूर्ण तरिकाले आलोचना गर्न नपाइने गरी एकतर्फीय रूपमा सरकारले गरेको निरङ्कुश शैली हो।
यस सम्बन्धमा माओवादी केन्द्रको धारणा के छ त त्यसो भए?
हामी प्रष्टै छौँ, हामी बोलिरहेका छौँ, हामी बोल्छौँ, हामीले त्यसको प्रतिवाद गर्छौँ र हामीले यो अभिव्यक्ति स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता, सूचनाको हक प्राप्त गर्ने स्वतन्त्रता, सरकारका काम कारबाही गतिविधि क्रियाकलापको बारेमा नागरिकले निरन्तर चाहिँ अनुगमनमा राख्ने, नागरिकले निरन्तर आफ्नो चाहिँ सूचनाको हक प्राप्त गर्दै सूचना प्राप्त गर्ने तरिका र शैलीलाई कुण्ठित नगर्ने प्रणालीभित्र राख्ने संवैधानिक अधिकारलाई कुण्ठित हुन हामी दिँदैनौँ।
तपाईँहरूले पटक पटक भन्नुहुन्थ्यो अब माओवादी केन्द्र भनेको यो व्यवस्थाको हिमायती हो, यो लोकतन्त्र र गणतन्त्रको पहरेदार हो भनेर भन्नुहुन्थ्यो, तर तपाईँहरूको पहराभित्रै दुईजना पत्रकार निलम्बन परे, ए कस्तो विडम्बना हेर्नुहोस् त।
अनि मैले भनि त सकेँ, पत्रकार हामी प्रतिपक्ष कहाँ दही जमा छौँ हामीले?
तपाईँहरू प्रतिपक्षीहरू हेर्नु मुखमा दही जमाएर बस्नु भएको छ।
तपाईँहरूकै अगाडि बोलिरहेको छु म, साथीहरूले भित्र पनि बोल्नुभएको छ। हामीले पत्रकारलाई निलम्बन गर्ने कुराको चाहिँ सशक्त प्रतिवाद गर्छौँ। सरकारको निरङ्कुश तरिका हो, निरङ्कुश शैली हो। एकातिर पत्रकारलाई निलम्बन गर्नु, अर्कातिर अलिअलि चाहिँ विरोध गरे भनेर रङ्गशालाभित्र नागरिकलाई कुट्नु, पिट्नु, बलजफ्ती गर्नु, यस प्रकारको जुन घटना देखिएका छन्, यो घटनाले सरकारले चाहिँ आफ्नो अनुहारलाई थप उदाङ्गित गरेको कुरा प्रष्टै छ।
माओवादी नेतृत्व कतिको संवेदनशील छ यो घटनालाई लिएर?
हामी निकै संवेदनशील छौँ, किनभने यो तपाईँहरूको साथमा रहनेछ।
यो त प्रेस स्वतन्त्रतामाथिको हनन हो, राज्यको चौथो अङ्गलाई दमन गर्न खोजेको सरकारले।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, माओवादी अहिलेको आफ्नो औकात र क्षमता अनुसार तपाईँहरूको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, नागरिकका अधिकारहरू सुरक्षित गर्ने पक्षमा निरन्तर चाहिँ उभिनेछ, लड्नेछ, भिड्नेछ, तपाईँहरूको साथमा रहनेछ।
हजुर, हस्, thank you.
धन्यवाद।
स्वतन्त्रताको कुरा गर्छौँ अथवा मिडियाको स्वतन्त्रताको कुरा गर्छौँ, त्यो दुइटै आधारभूत मान्यताहरूलाई आजको निलम्बनले हस्तक्षेप गरेको छ। यो अत्यन्त दुर्भाग्यपूर्ण र डरलाग्दो पनि हो। कहिले कहिले हामी ल नि त अब एउटा नेतालाई बोल्यो हामीलाई पनि भन्ला भोलि भनेर नबोल्ने त्यो प्रवृत्ति पनि होला, तर त्यो मलाई भोलि कस्ता कडा प्रश्न गर्लान् भनेर म आत्तिएर लोकतन्त्रको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा म आज बोल्न सकिनँ भने समग्रतामा हामीले मुलुकले नै जुन अधिकार लामो समय लडेर पाएको यो अधिकार गुमाउन सक्ने एउटा रिस्क छ, त्यो आधारमा पनि मैले आज बोलेको।
जस्तो नि माननीयज्यू, अब एउटा दुईवटा कुरा हुन्छ, एउटा आरोप हुन्छ, एउटा पुष्टि हुन्छ।
हजुर
आरोप भनेको पुष्टि हुँदैन।
हजुर,
पत्रकारहरूले जुन प्रश्न गरे के हिटलर शैलीमा गएको हो अथवा के अधिनायकवादी शैलीमा गएको हो भने त्यो एक किसिमको आशंका मात्रै हो कि एक किसिमको भन्दैन, एउटा भाषामा आरोप पनि भन्न सकिन्छ। त हो होइन भन्ने कुरा आरोपले चाहिँ पुष्टि भइसक्दैन। भनेपछि पत्रकारहरूले चाहिँ एक किसिमको आशंका गरे, त्यो चाहिँ साँच्चै हामी अधिनायकवादी र हिटलर हौँ भन्ने पुष्टि चाहिँ यो कार्ड निलम्बनले चाहिँ सरकारले आफैले आफ्नो पुष्टि गरे हो। माननीयज्यू, यसरी बुझ्न सकिन्छ?
यो विभिन्न ढङ्गमा पछिल्लो समय सरकारले गरेका विभिन्न खाले गतिविधिहरू, खुला मञ्चमा केही युवाहरूले विरोध गरे, उनीहरूलाई साइबर क्राइम लगाइयो, जेलमा राखिएको छ। केही दिन अगाडि अब प्रधानमन्त्रीज्यूकै नाममा रहेको खेलकुद प्रतियोगितामा विरोध गरियो भनेर उहाँकै पार्टीका कार्यकर्ताहरूले कुटपिट गरे, प्रहरीले संरक्षण गर्नको साटो उल्टै चाहिँ त्यही व्यक्तिहरूलाई नै सहज हुने गरेर त्यो विरोध गर्ने व्यक्तिहरूमाथि नै झन पिट्ने पक्राउ गर्ने काम गरिरहेको देखिन्छ। यो पटक पटक यस्ता घटनाक्रमहरू हामीले पटक पटक देखिरहेका छौँ र संसदमा पनि सरकारको रवैया हेर्दाखेरि, हाम्रै पार्टीमाथिको रवैया हेर्दाखेरि हामी चाहिँ बिस्तारै यो सरकारले यो घटनाक्रमबाट थप अधिनायकवादी चरित्र ग्रहण गर्दै गरेको चाहिँ देखिन्छ नै।
मान्यज्यू, आज हाम्रो सञ्चारकर्मी, मेरो सहकर्मी स्पेसल्ली सुनौलो नेपालको चाहिँ संसदीय मामिला रिपोर्टर प्रकाश ओली निलम्बनमा पर्नु भएको छ। हामी अत्यन्तै भावुक छौँ यो कडीमा। र तपाईँलाई भन्नुपर्दा प्रतिपक्षी दलको एकजना सांसद, तपाईँलाई भन्नुपर्दा प्रतिपक्ष कमजोर भयो भने सरकार निरङ्कुश बन्दै जान्छ। प्रतिपक्षले खबरदारी गर्न सकेन, सरकारलाई साइजमा ल्याउन सकेन भने सरकारले यही खालको रवैया देखाउँछ, तानाशाही प्रवृत्ति देखाउँछ, ओली प्रवृत्ति देखाउँछ भनेर भनिन्छ। अहिले पछिल्लो त तानाशाही प्रवृत्ति भनेकै ओली प्रवृत्ति हो भन्ने व्याख्या त्यो पनि भाष्य चाहिँ प्रमाणित गर्दै गएको देखिन्छ सरकारले। के तपाईँहरू यति निरीह बन्नुभयो, कमजोर बन्नुभयो, जसले गर्दा आज राज्यको चौथो अङ्गमाथि सरकारले यस्तो निर्मम प्रहार गरेको छ?
त्यो निर्मम प्रहार गरेको छ, त्यसैको आधारमा हामी प्रश्नहरू पनि गर्दैछौँ। हामी सरकारको दुई तिहाईको सङ्ख्यासँग डराएका छैनौँ। हामी प्रत्येक विषयमा आज पत्रकार साथीहरूको निलम्बनको विषयमा पनि बोलेका छौँ, कुलमानजीको विषयमा पनि बोलेका छौँ, सरकारका अन्य आज अध्यादेशहरू प्रस्तुत भइरहेका छन्, हामी विरोधका सूचनाहरू राखिरहेका छौँ। त्यसमा हामीले सैद्धान्तिक गहिरा लोकतन्त्रको मान्यतामा आधारित गरेर प्रश्नहरू उठाइराखेका छौँ। स्वाभाविक रूपमा हाम्रो प्रश्न को क्वालिटी, गुणस्तर हेर्नुभयो भने, हामीले प्रश्न सोधेका तरिका हेर्नुभयो भने सरकार पक्कै पनि अत्तालिएको, डराएको देखिन्छ। र मलाई लाग्छ उहाँहरूसँग सङ्ख्या छ तर उहाँसँग नैतिक बल छैन। आजको दिनमा नैतिक बल प्रतिपक्षसँग मात्रै छ।
तर एक खालको आतङ्क सिर्जना गरेको छ सरकारले, चाहे त्यो टुडीखेलको घटना होस्, चाहे त्यो चाहिँ दशरथ स्टेडियमको अस्तिको घटना होस्, चाहे त्यो आज पत्रकारहरू नै निलम्बन परेको, पत्रकार निलम्बन पर्नु भनेको लोकतन्त्र निलम्बन पर्नु हो। अब यो विरुद्ध भिन्न कस्तो स्ट्राटेजी छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
हामी त निरन्तर लोकतन्त्रको पक्षमा, पत्रकारहरूको वाक स्वतन्त्रताको पक्षमा, मिडियाको पक्षमा निरन्तर हामी बहस पैरवी गरेकै छौँ। हामी
के रणनीति बनाउनु भएको छ तपाईँहरूले?
संसदभित्र हामीले गर्ने संसदका सबै सूत्रहरू हामी प्रयोग गरिराखेका छौँ। संसदमा हामीले बोल्न पाउने केही सीमित समयहरू छन्, त्यो आकस्मिक समय हुन् कि विशेष समय हुन् कि शून्य समय हुन्, त्यसमा हामी दह्रो रूपमा, खरो रूपमा प्रश्न राखिराखेका छौँ। हामी आजै पनि सरकारका केही रवैयाको बारे सभामुखलाई हामीले सरकारलाई उत्तर दिन बाध्य पारेका छौँ। संसदमा रहेका सबै इन्स्ट्रुमेन्ट्सहरू, टुल्सहरू हामी प्रयोग गर्छौँ।
यो कसरी सिर्जित भयो होला जस्तो लाग्छ यो वातावरण? जस्तो पत्रकारै निलम्बन गर्ने स्थितिमा सरकार कसरी पुग्यो होला भन्ने लाग्छ तपाईँहरूलाई?
यो पछिल्लो समय मूलधारे मिडियाभन्दा पनि नयाँ मिडियाले सरकारको अलिक बढी खरो रूपमा प्रश्न गरिराखेको छ। त्यो खरो प्रश्नहरूको कारणले गर्दाखेरि आफ्नो पपुलारिटी घट्यो भन्ने सायद प्रधानमन्त्रीज्यूलाई अथवा सरकारलाई लाग्दो हो। तर त्यो प्रश्न गरेकै आधारमा जसरी सरकार यहाँसम्म पुगेको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो दुर्भाग्यपूर्ण छ, त्यसले लोकतन्त्रलाई विनाशको बाटोमा लान्छ।
भनेपछि बुझ्नु पर्यो आम नागरिकले कि दुई तिहाईको सरकार दुईजना रिपोर्टरसँग डरायो, सञ्चारकर्मीसँग डरायो, होइन?
त्यो त स्पष्ट। सञ्चारकर्मीसम्म डरायो।
सातो गयो ओली सरकारको।
त्यो कुरा यो निलम्बनबाट मात्रै होइन, सरकारको अन्य गतिविधिहरू, इभन राष्ट्रिय सभामा भएको सञ्चार माध्यमलाई नियन्त्रण गर्ने, सामाजिक सञ्चारलाई नियन्त्रण गर्ने विधेयकमा जुन रवैया देखाएको छ त्यसबाट पनि सरकार डराइसकेको पुष्टि हुन्छ। ल, धन्यवाद।
हस्, समय दिनुभयो, आभार छ, धेरै धेरै।